Hello guys, welcome to my new vlog. आज चाहिँ स्पेसल्ली घरको भ्लग सुरु गरेको छु अनि आज चाहिँ सुँगुरको मासु खाने हाम्रो प्लान छ, मेरो प्लान छ। अनि घरको भ्लग कस्तो हुँदो रहेछ यसो बनाइदिउँ भनेर खाली समयमा सुरु गरेको छु। इन्जोय this vlog है त। ल गाइजहरू, भात पाक्नुभन्दा अगाडि चाहिँ एक क्षण हामी तपाईँलाई पनि मनोरञ्जन होस् भनेर एउटा हाम्रोतिर प्रचलित अनि हाम्रो शशि बाङदेल गुरुङ दाईहरूले निकालिसक्नु भएको युट्युबमा छ आकाशैमा हेर भन्ने गीत, त्यो गीत गाउँदैछौँ है। त्यो धेरै नगरेर स्केल जान्छ। आकाशैमा हेर है झिली र मिली तारा, आकाशैमा हेर है झिली र मिली तारा, झिली र मिली तारा, धरतीमा के फुलै फुल्यो, धरतीमा के फुलै फुल्यो, धरतीमा के फुलै फुल्यो, धरतीमा के फुलै फुल्यो, जीवै लाग्यो जेमाले नरलोकमा मायै फुल्यो, जीवै लाग्यो जेमाले नरलोकमा मायै फुल्यो। खानै भन्ने चाहिँ लागेको थियो, तर हामीसँग राइस चाहिँ एकदमै कम रहेछ, छ अलिकति हुँदै नभएको थियो होइन। फाइनल्ली तरकारी पाकिसकेको छ अनि भात पनि रेडी भइसकेको छ। अब चाहिँ हामी खाने कार्यक्रम गर्छौँ।
के गर्ने, यस्तो खराब खाना खुवाउनु हो कि मासुमा यो अनेकका के के लाग्यो त मलाई त मन पर्दैन हौ।
मलाई फेरि निस्तै मासु मात्रै खानु मजै लाग्दैन।
मलाई त बरु यस्तै खाने हो।
पस्कायो त यो
भात पस्किने त कमसेकम प्लेट चम्ची हो, ए काँटा। यो कुन स्टाइलको भात खुवायो गाँठे 4 बजीतिर?
नेवाला अमेरिका जाने स्टाइल हो।
अमेरिकाको कुरा कन्तै नभएको मान्छेहरू चाहिँ डी गरेर भलाटे गइसक्लान् जस्तो छ। मलाई चम्ची चाहियो नि त नि, कि पन्युले खानु?
ज्यान हेर्दा त पनिङले खाने जस्तै छ नि त,
अहिले खाइन्छ पनि के के भयो, दाल त नखाने,
झन् दाल खान्छ होला भनेर त।
मासु भएकोलाई दाल के खाइन्छ। मासु त होइन, मलाई काउली त खानु मन थिएन। नकिबोटको सुँगुर
मलाई मनपर्ने खालको भएछ आज चाहिँ। खुर्सानी खाने
भ अगाडि हो चाख्नु त कसो छ? यो मिठो खालको अगाडि चाहिँ होइन रहेछ।
आजभोलि पाउँदैन त।
त्यो उता कुलेखानी जाने बाटोमा चाहिँ पाउँछ होला।
अनि के भात खाने बेला जहिले कुलेखानीनिर जाँदै ल्याउनु?
होइन, त्यताको चाहिँ मिठो मिठो खालको यो त हाइब्रिड। खास कुलेखानीको पनि के अरे पानी त गाम गुम तल झरेछ र अहिले त माथि बोटतिर त बगार भयो।
अब हुने बेला हो नि त फेरि।
पोहोर रमेश कहाँबाट चम्किएर गएर बास बसी भने एक रात कुलेखानीमा पर्से पनि हो।
हो
पर्से तिमी रमेश म चारजना हो।
हो, मजा आयो।
त्यतिखेर त लास्ट सस्तो होटलमा बसियो त हामी त होइन।
खै म त पैसा नि तिर्दिनँ, थाहा छैन।
रमेशले तिरेको तर सस्तो थियो। अस्ति हामी बुढाबुढी जाँदा तल्लोमा बसेको लोद्रो लिने पैसा
त्यो तालभन्दा अलि माथितिर डाँडा।
डुलमा माथि नै बसौँ भनेको मानेन।
म चाहिँ खोर्सानी खाने मजा आयो। त्यस्तो धेरै पिरो त होइन, होइन?
नखीपेटको त सुँगुर मरिन्छ है गाँठिया। पानी चाहिँ खै त हौ।
अलिकति छ त।
यसपालिको साकेलामा गाउँ हुने रहेछ।
अनि साकेला नाचिसके त गाउँमा।
इन्खुली मात्रै हो, साकेला त 22 गते हो। ठुलो भूमि त 22 गते हो। रमेश पनि ठुलो भूमिपछि मात्रै आउँछु भन्दै थियो।
ठुलो भूमि के?
ठुलो भूमिपछि आउने काठमाडौँ। त्यसलाई पनि लास्ट लिङ्गरिङ बनायो त्यो दलेले नि।
ल साथीहरू, आजको भ्लग चाहिँ सकियो। धेरै पछि गाउँको जस्तो गरेर सर्याप्प सर्याप्प खान पाइयो, मजा लाग्यो। ल अर्को भ्लगमा भेटौँला। आजको भ्लग चाहिँ यति नै। Bye bye.